अवगत नै छ। मेरो पहिलो विषय एक्सन हो भने त्यसरी नै दोस्रो विषय छ टाइम म्यानेजमेन्ट। मूलत हामीले हाम्रो जीवनमा या हरेक ठाउँमा या राज्यले टाइम म्यानेजमेन्ट गर्न सक्यो भने त्यो अर्को सफलताको साँचो हुन सक्छ, यस्तो हामीलाई लाग्छ। तेस्रो नम्बरमा सबैलाई good morning to good night चाहिने कुरा हो पोजिटिभ थट्स। के होइन त साथीहरू? यदि पोजिटिभ थट्स हामीसँग छ भने सायद हामी कहीँ झुक्नु पनि पर्दैन, कहीँ चुक्नु पनि पर्दैन, कहीँ लड्नु पनि पर्दैन र हामी सफल हुनेछौँ। Thank you so much.
तिनवटा कुरा के हो?
Thank you.
Action, time, तेस्रो कुरा positive thought.
Time management, positive.
Thank you very much.
Thank you.
उहाँलाई एकदम जोडले ताली बजाइदिनु होला। उहाँलाई दिइहाल्नु होला।
अब यो म त भर्खर भर्खर यसमा चाहिँ भर्खर भर्खर प्रवेश गरेको हो। त्यसले गर्दाखेरि के लाग्छ भने यसलाई के भयो भने मैले काम गर्न सक्छु र हाम्रो टिमले पनि काम गर्न सक्छ जस्तो लाग्छ भने अब पहिला त यो कम्पनीको कानुनी कुराहरूको बारेमा त हामीले लगभग धेरै कुराहरू थाहा पाइसक्यौँ। अब यो कम्पनीले हामी एजेन्ट, हामी त वास्तवमा भन्ने भने यसलाई हामी कम्पनी पनि हाम्रो प्रोफाइल हो, हाम्रो प्रोफाइल बेचेर कम्पनी चल्ने हो।
एजेन्ट भन्न थाल्यो क्या? डबलै हो
कम्पनी हाम्रो प्रोफाइल भयो हुनाले हाम्रो प्रोफाइल कम्पनीको लागि लगानी हो।
डिमामा काम गर्दो रहेछ नि त।
अब त्यो हामीले प्रोफाइल लगानी गरे बापत हामी एजेन्टलाई कसरी सुरक्षित गर्छ कम्पनीले?
डिमामा काम गर्दो रहेछ नि त, त्यो एजेन्ट भन्नु आइहाल्यो नि त। डिमा होइन, उहाँले कहाँ हुनु जनसङ्ख्या अधिकृत हुनु
यहाँ त खालि के भने लिडरले पछाडिपट्टिकोलाई सुरक्षित गर्ने कुरा मात्रै अहिलेसम्म मैले थाहा पाएँ यो 7-8 दिनको पिरियडमा।
एजेन्ट भन्दाखेरि
अब कम्पनीको उत्तरदायित्व एजेन्टप्रति के के हुन्छ भन्ने बारेमा महेश सरले भनिदिनु भयो भने म भोलिबाट झोला बोकेर दगुरिहाल्छु। त्यो कुरा मैले थाहा पाइनँ भने अझै म रोकिरहेको छु, ब्रेक लगाइरहेको छु मलाई।
Thank you. Okay,
hello sir, नमस्ते। म रामजी शाह। यहाँ हामी छलफल गऱ्यौँ कि अनि यसबाट सारांश के भने थ्रीवटा यस, थ्री यसको कुरा ल्याएको छ, जसमा पहिलो यस भनेको स्किल। हामी सफल हुनलाई फर्स्ट हामी स्किल हुनुपर्छ, के दिन खोज्दैछौँ त्यसको विषयवस्तुको कुरा भयो। अर्को एस भनेको सिस्टम। जब हामी त्यसलाई सिस्टममा लान्छौँ, उदाहरणको लागि युटर्नको कुरा भने टप टु बटम सिस्टम के हो हामी बुझ्नुपर्ने हुन्छ। अनि तेस्रो हो सेड्युलिङ। त्यसलाई हामीले अघि सरले भनिसक्नुभयो टाइम म्यानेजमेन्ट। त्यसलाई सबै टप टु बटमलाई हामी टाइमिङ यदि मिलायो भने we are success in our term. Okay, thank you.
thank you. System, schedule, skill. पहिलो स्किल है। Okay, thank you,
धन्यवाद, नमस्कार। म साथीहरूले पहिले भनेको कुरालाई दोहोऱ्याउँदिनँ र मैले चाहिँ बुझाइमा आएको एउटा टेक्निकल स्किल जान्नुपर्छ हामीले, जुन चाहिँ बिक्री र बजार अनि बजारीकरण र त्यो बारेमा रणनीति, त्यो बुझ्न आवश्यक छ हामीलाई। र अर्को धैर्यता र निरन्तरता, परिश्रम र अनुशासन, यो पनि हामीलाई यो थप सिक्नुपर्ने सिप हो। र अर्को छ चुनौती छन्, कसरी चुनौतीको सामना गर्ने, यो सबैलाई एकदम दिएको विषय हो, यो बारे जान्नुपर्ने छ। अनि तेस्रो महत्त्वपूर्ण कुरो चाहिँ टिमवर्क, मिलेर काम गर्न सक्ने, सहयोग गर्न सक्ने, लिड गर्न सक्ने क्षमतावान हामी कसरी बन्ने, त्यो चाहियो हामीलाई।
thank you.
धन्यवाद।
सबैमा नमस्कार। हाम्रो टिमले बनाएको यो निर्णय मैले भन्दैछु। सबैभन्दा पहिला आत्मविश्वास, कि हामीले जति यहाँ ट्रेनिङमा ज्ञान लियौँ ती ज्ञानहरू सबै आफ्नो दिमागमा राखेर, मन र दिमागमा राखेर हामीले आत्मविश्वासको साथ हामीले भन्न सक्यौँ भने र विश्वास दिलाउन सक्यौँ भने हामी सफल हुन सकिन्छ होला जस्तो लाग्यो। सेकेन्डमा लगनशीलता, कि हामी लागिरहन पर्यो, लागिरहन पर्यो जबसम्म हामी सक्सेस हुन सकिन्न। नम्बर 3मा योजना, हामी योजनाबद्ध तरिकाले कि हामी यहाँ जति ग्रुपहरू छौँ, हामीले जति सिक्यौँ यस्तै तरिकाले हामीले बाहिर गएर सिकाउन सक्यौँ भने नै हामी सफल हुन सकिन्छ जस्तो लाग्यो। र हाम्रो टिमले हामीले यो तयार गरेको तिनवटा बुँदा भने र यसमा के कस्तो लाग्यो हजुरहरूले निर्णय गर्नुहोला। धन्यवाद।
एकदमै राम्रो। ओके,
धन्यवाद। यो हजुर,
सुरु गरौँ, सुरु गरौँ।
यो सफल हुनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा तिनवटा विषय मैले राखेको छु सर, होइन? स्पष्ट पहिला त हुनुपर्छ, स्पष्ट लक्ष्य राख्नुपर्छ के गर्ने भन्ने बारेमा, आफू के बन्ने, होइन? त्यसैपछि बनेपछि के पाउन चाहन्छु भन्ने स्पष्ट हुनु पर्यो। त्यसपछि परिश्रम र निरन्तरता हुनु पर्यो है। लगातार निरन्तरता परिश्रम गर्यो भने, मेहनत गरिराख्यो, लगनशील भइराख्यो भने लक्ष्यमा अवश्य पुगिन्छ सर। अनि सकारात्मक सोच हुनु पर्यो है। त्यसपछि ज्ञान र सिप बढाउनु पर्यो है। हस्, धन्यवाद।
Thank you, thank you.
हस्।
त्यहाँ पनि राखेको छ, त्यहाँ पनि छ। ए हजुर,
Good morning everybody. हाम्रो यहाँ सक्सेसको लागि, टिओटीको लागि हामीले ट्रेनिङ लिइरहेका छौँ। यसको लागि हाम्रो चाहिँ सबभन्दा पहिला लर्निङ पोजिटिभ एटिट्युड हुनु जरुरी छ। त्यसपछि गोल हुन जरुरी छ। What is your goal? Goal setting गर्नु जरुरी छ। त्यसपछि हाम्रो चाहिँ बर्निङ डिजायर, त्यसपछि हाम्रो पर्यावरण, वातावरण, स्थान के कस्तो त्यसमा भर पर्छ।
ग्रुपले निकाले यो। Thank you, thank you. Last last.
सबैमा मेरो नमस्कार।